अझै उठाउनु।
हामीले झन्डा लाउने एउटा कार्यक्रम गरेका छौँ। यसमा तपाईँहरू कतिजनालाई हामीले हाम्रो निम्तो पठाएका थियौँ। हाम्रो निम्तोलाई स्वीकारेर तपाईँहरू आफ्नो बहुमूल्य समय दिएर आउनुभएकोमा हामी 10 नम्बर समष्टिको तर्फबाट तपाईँलाई न्यानो अभिवादन चढाउँदै अब आजको यो हाम्रो यो अतुल्य श्रीमान सुभाष घिसिङज्यू पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने भावना लिएर बाँचेको हामी वीर गोर्खाहरूको यो कार्यक्रम सञ्चालन हुनुभन्दा अघि हामीलाई सभापतिको जरुरी पर्छ र आजको सभापतिको निम्ति हाम्रा सेबेस्टिन दाजुलाई आजको यो झन्डा लाउने यो कार्यक्रम छोटो कार्यक्रमको निम्ति भए पनि हामी एउटा सिद्धान्तवादी अनि भक्तिवादी भएको कारणले गर्दा हामी जुनै पनि कार्यक्रम सुरु गर्दा हाम्रो अतुल्य सुभाष घिसिङलाई हामी गोर्खा पिता अनि जातिको पिता भनेर हामी चिन्छौँ। र यो कार्यक्रम गर्दा जहिले पनि हामीलाई एउटा शिरको आवश्यकता पर्छ। यसैले गर्दा आजको यो कार्यक्रमको सभापतिको निम्ति म श्रीमान सेबेस्टिन प्रधानज्यूलाई आजको सभापतिको आसन ग्रहण गरिदिनुहोस् भनेर प्रस्ताव राख्दछु।
यस प्रस्तावलाई म
पहाड फुटाउमा होइन, पहाड बचाउमा निक्लिएको यो हरियो झन्डा हो। र यो हरियो झन्डा जसले पनि देख्दाखेरि तपाईँ हामीलाई याद गर्नुहोस्, हामी कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिङजी कहीँ पनि मिटिङ गयौँ भने यो हरियो झन्डा हेर्ने बित्तिकै हाम्रो मान्छेहरूले एकदम कसैले परबाट त्यो जतिकै विपरीत पार्टीको अपोजिसन पार्टीको किन नहोस्, तर यो हरियो झन्डा हेर्ने बित्तिकै उसको मनलाई यसले परिवर्तन गरिदिन्छ। यो हरियो झन्डा त्यस्तो महाकाल बाबाको शक्ति लिएर बनिएको झन्डा हो। यसमा 3 ताराले यहाँसम्म ल्याइसकेको छ, अझै 4 तारा आउने समय आइसकेको थियो, तर अतुल्य सुभाष घिसिङ उहाँको मृत्यु भयो र अब यो 4 तारा थप्ने समय पनि सायद आइसकेको छ जस्तो लाग्छ।
बताउनु त।
बेङ्गलोर दिल्लीमा गएर कहीँ पनि गएर काम गर्नु सक्छ, त्यतिको स्किल पनि छ, एजुकेसन छ, गर्नु सकिन्छ। तर पार्टी पोलिटिक्सै गर्नुपर्ने चाहिँ किन चाहिँ बाध्यता पऱ्यो भन्ने कुरामा चाहिँ कुरा गरेको थिएँ। र मलाई एकजना दाजुले भन्नुभयो क्या, भाइ ल अब तिमीले पनि गर्नुपर्छ, तिमीहरू जस्तो एजुकेटेड केटाहरू आउनुपर्छ भन्नुभयो। नमस्ते गरेँ मैले, दाजु राजनीति चाहिँ हाम्रोबाट चाहिँ हुँदैन भनेर, मलाई चाहिँ राजनीतिमा चाहिँ एकदमै नतान्नुहोस्, नठेल्नुहोस् होइन, म चाहिँ सक्दिनँ होला भनेको। अन्त
साथमा साथ र दिनरात भेट्थ्यौँ। अन्त तिमी त एउटा अग्रवाल हो, तिमी अन्य जाति, तिमीले के बुझेर आयो भन्दाखेरि चाहिँ एकदमै भन्थ्यो, म छोड्दिनँ, मैले बुझेको छु मेरो जाति, तिमीले मलाई अग्रवाल भने तापनि म गोर्खा हो भनेर उहाँले जहिले भन्नुहुन्थ्यो।
अलिक तेर्सो बाँध्नुपर्छ र चाहिँ।
थपडी मारौँ है सबै।
होइन, उ त्यसमा।
बाँध्नु, अब बाँध्नुपर्छ,
पर्दैन बाँध्नु, त्यो मजाले मजाले गर्नु छैन।
झरिजान्छ।
जिएनएलएफ जिन्दाबाद, मोहन घिसिङ जिन्दाबाद, सुभाष घिसिङ अमर हो, सुभाष घिसिङ अमर हो, शहीदको सपना पुरा गर्छौँ, जिएनएलएफ जिन्दाबाद, जय गोर्खा।
चाहिने।
अलिक बन्दोबस्त गर्नु न हौ सेबास्टियन अङ्कल।
यसमा बाँधिदिउँ न।
र अब आउँदो दिनमा जीएनएलएफ पार्टीको मिटिङमा मैले आज जुन महसुस गरेँ, अब जीएनएलएफ पार्टी जब मिटिङ गर्छ भने कसैलाई पनि जाउँ भन्नु पर्दैन। हामीभन्दा पहिला नै जीएनएलएफको हरियो झन्डा देख्ने बित्तिकै जनताहरू उथुल पुथुल भएर मैदानमा हामीभन्दा अघि आइसकेको हुन्छ भन्ने मैले आशा र भरोसा राखेको छु, विश्वास छ। र अब यस्तै गरी हाम्रा वाइ लामाज्यू आउनुभएको छ, उहाँले दिल्लीको विषयमा कतिवटा कुराहरू के भयो कसो भयो यस विषयमा एउटा छोटो एउटा सबैलाई एउटा जानकारी गराउनु हुनेछ भन्ने आशा राख्दै उहाँलाई म यो आफ्नो दुई शब्द राख्नुहोस् भनेर उहाँलाई आफ्नो न्यानो अभिवादन चढाउँछु।
र जुन हिसाबले आज गोरुबथान एउटा बजार परिसरमा उहाँले झन्डाहरू लगाउने काम आज उहाँको कार्यक्रम रहेको हो। र यस कार्यक्रममा झन्डाभन्दा अहिले दार्जिलिङ पहाडभरि कसको झन्डा राम्रो कसको झन्डा नराम्रोको होडबाजी चलेको छ। कसको लागि भन्दाखेरि दिदीको चाहिँ सबभन्दा प्यारो को हो भन्ने तँ हो कि म हो भन्नेमा अहिले तै छोड र मै छोड्छ। कसैले जनसभा गरेर शक्ति देखाउने, कसैले पदयात्रा गरेर शक्ति देखाउने। यो शक्ति कुनै पनि जातिको अस्मिता, जातिको चिनारी र जातिको माटोको लागि भनेर गरेको होडबाजी होइन। केवल केवल राज्यको मुख्यमन्त्रीलाई म चाहिँ तपाईँको प्यारो छोरा हो भन्ने एउटा जनाउनुको लागि मात्रै आज दार्जिलिङ पहाडमा नौटङ्की प्रकारको नौटङ्की हिसाबमा एउटा राजनीति भइरहेको छ, यस्तो स्थितिमा छ। तर भाग्यवश दार्जिलिङ पहाडमा आपाले भन्नुहुन्थ्यो, आपा सुभाष घिसिङज्यूले भन्नुहुन्थ्यो, एक दिन हरियो झन्डा निमाटन्नै मासिएर जान्छ, त्यति बेला दार्जिलिङमा रङबिरङ्गी झन्डाहरू जन्मिन्छ, उटपटङको नेताहरू आउँछ, दार्जिलिङ पहाडको मान्छेलाई आकाश झरेको जस्तो डरलाग्दो स्थिति समेत गोर्खा सन्तानमाथि आइपर्छ। यस्तो समय आउँछ जब दार्जिलिङ पहाडको गोर्खा सन्तानले समग्र गोर्खा सन्तानले चाहिँ आफ्नो टाउकोमा आकाश झरेको जस्तो स्थितिको सामना गर्नुपर्छ भन्नुभयो। तर फेरि पछि गएर हरियो झन्डा बिस्तारै बिस्तारै पलाएर हरियो झन्डाले टुङ्गोमा लाउँछ पहाडलाई भन्नु पनि भएको थियो। र आज त्यही हुँदैछ। दिल्लीमा 12 वर्षदेखि हामी साथमा छौँ भन्नेले के कति गर्यो, व्यक्तिगत तौरमा गर्यो कि जातिको हितमा गर्यो, आज उदाङ्गो छ। अनि यहाँ जे जस्तो भइरहेको छ त्यो उदाङ्गो छ। तर आज राम्रो कुरो हालैमा केन्द्रीय गृह मन्त्रालयको एउटा निमन्त्रणामा माननीय अध्यक्ष महोदय श्री मन घिसिङज्यू, गोरामोमो केन्द्र श्री निरज जिम्बाज्यू अनि साथमा अन्य राजनीतिक दलका नेतृत्वहरू जो हामीसँग घटक दलमा 19को इलेक्सनमा हामी जहाँ गठबन्धनमा थियौँ, उहाँहरू सबै मिलेर गृह मन्त्रालयमा उहाँहरूसँग एमओएससँग मिटिङ भयो। अनि त्यो मिटिङमा हाम्रो चर्चा केवल सायद अरू गएको भए व्यक्तिगत चर्चा हुन्थ्यो होला, घर फर्किने चर्चा हुन्थ्यो होला, पैसा तुरेको चर्चा हुन्थ्यो होला, जिटीको कुर्सीको चर्चा हुन्थ्यो होला, तर त्यो मिटिङमा जो दिल्लीमा गृह मन्त्रालयमा मिटिङ भयो, त्यो मिटिङमा केवल केवल भारतीय जनता पार्टीलाई यति मात्र सोध्नु गएको हो कि तपाईँले 2019 को इलेक्सनमा जति पनि छोडिएको गोर्खा जातिलाई जनजातिको दर्जा दिनुभएको थियो, त्यसमा काम कति भयो अनि स्थायी राजनीतिक समाधानमा तपाईँले के सोच्नु भएको छ भन्ने विषयमा बातचित हुँदाखेरि एकदमै राम्रो हाम्रो डायलग थियो। हामीले योभन्दा अगाडि पोस्टरिङहरू गरेको थियौँ, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ को लागि चाहिँ डायलग ओपन हुनुपर्छ, नत्र भनेदेखि पछि गएर हामी भारतीय जनता पार्टीसँग हामीलाई साह्रो पर्छ भन्ने कुरोहरू गर्थ्यौँ। तर त्यो कुरोको एउटा फलस्वरूप व्यापक पोस्टरिङ यहाँ पनि भयो होला, दार्जिलिङ, खरसाङ, कालेबुङ, तराई, डुवर्समा व्यापक पोस्टरिङ भयो। त्यो सबको फलस्वरूप दिल्लीमा एउटा फलदायक मिटिङ भयो। अनि यो 11 जनजाति भन्दैछ अहिले, तर हामीले लेफ्ट आउट गोर्खा कम्युनिटिजको कुरा गरेको थियौँ। यो विषयमा अध्यक्ष सुभाष घिसिङले पहिलाबाटै काम गरेको, त्यसले गर्दाखेरि आज पनि दिल्लीमा कुनै पनि हालतमा भारतीय जनता पार्टीले 11 जनजातिमाथि काम गर्ने भएको छ।
म चाहिँ दार्जिलिङ ब्रान्चको प्रवक्ता हो र तपाईँहरूले सामाजिक सञ्जालतिर त देख्नु भएको होला, कतिसँग प्रथमचोटि भेटघाट हुँदैछ। र हामी चाहिँ जीएनएसएफ गठनको निम्ति आएका थियौँ र यहाँ तपाईँहरूको बेग्लै कार्यक्रम रहेछ, तर जे होस् हामी मुस्यौँ हरियो झन्डाको कार्यक्रममा, राम्रो कार्यक्रममा मुस्यौँ, किनभने यहाँ छक्का पन्जा र चोट्टापन छैन नि त। कुनै पनि कार्यक्रममा मुसिनु चाहिँ आफूलाई आङ हल्का मजाको छाती ठुलो टाउको पनि उचालेको हुनु पऱ्यो नि, किनभने चोरी छक्का पन्जा छैन। आज यस्तो कार्यक्रम विभिन्न जग्गा हुँदैछ, हामी ढिलो आइपुग्यौँ, तपाईँहरूलाई माफ माग्छौँ। हामी निक्लिनु बिहानै निक्लेको थियौँ। अब दार्जिलिङ जस्तो चिसो ठाउँमा यहाँ भाइहरूले त बिहान 7 बजी भन्दै थियो, यताउति गर्दा 7:30, तर पनि आज परिवर्तनको यात्रा छ। अब तपाईँले याद भयो, परिवर्तन चेन्ज के को परिवर्तन हो थाहा छैन। ऊ आफै चौकीमा छ, अब मलाई चौकीबाट हटा अर्कोले भनेर परिवर्तन गरेको हो कि? परिवर्तन त त्यो पो बुझ्छौँ हामी है। म चौकीमा छु, परिवर्तन मैले चाहेँ भने चाहिँ मलाई निकाल अर्कोलाई राख भनेको चाहिँ परिवर्तन बुझ्छौँ। त्यहाँदेखि उता परिवर्तन त बुझिँदैन। अब त्यहाँदेखि उता पनि परिवर्तन गर्नु भने त ऊ चौकीमा छ, उसले गर्नुपर्ने हो नि त परिवर्तन। को ऊ यात्रा गरेर फाइदा छैन। पार्टी गर्नुपर्छ, हामीले आफ्नो जनतालाई दुःख नदिनु। पार्टी गर्नुपर्छ, नेतृत्वले दिल्ली र कलकत्तापट्टि कराउनु, तर ठिक्कै विपरीत छ यहाँ। पार्टी गर्छ, दुःख हामी पाउँछौँ, नेता माथि मञ्चमा बस्छ, चिच्चै चिच्चै हामीलाई नै धमास दिन्छ, हामी पनि फर्केर कराउँछौँ। र आजको यो कार्यक्रमहरू देख्दाखेरि हामीलाई लोभ लाग्छ। जनसभा गर्छ बुढाहरूले, गाडीको खर्च त लाग्छ नै, खाना दिनै पर्यो, मञ्च बनाउनै पर्यो, माइक यताउति हिसाब गर्दाखेरि नभनेको 1-1.5 करोड रुपियाँ एउटा जनसभामा कम्तीमा खर्च गर्दैछ। र हामीले अहिले जीएनएलएफमा के सोचेको छौँ भने चाहिँ राजनीति चाहिँ सामाजिक सेवा गर्ने सबभन्दा माथिल्लो स्तरको जग्गा हो भनेर हामीले त्यतापट्टि लागेका छौँ। र बिहानदेखि बेलुकासम्म कुन गाउँमा बिमारी छ, कुन गाउँमा बाटो बनिएको छैन, कुन गाउँमा विद्यार्थीलाई दुःख पर्यो, त्योपट्टि हामी लागेका छौँ। तपाईँहरूको कालिम्पोङ क्षेत्र पनि अघि कफेरहरू अङ्कलहरूले लानुभएको थियो। हामी बिहान पाखा 3 बजी घर पस्यौँ। म त झन् 3:30 पसेको, सबसे टाढो 3:30 सुत्दै थिएँ। एउटा घर गाउँको बिमारीको 10 जना निक्लिन्छ र लोभ लाग्छ। त्यो 1.5 करोड जनसभा गर्नुभन्दा चाहिँ हामीलाई दिनु नि नभनेको 25 जना बिमारी त जाति बनाउँथ्यौँ होला जस्तो लाग्छ।
तसर्थ यसमा जेएनएसएफ गठन गर्नुमा अब हाम्रो सेन्ट्रल कमिटीको दाजुहरू पनि आइसक्नु भएको छ होइन। अब यो प्रोसेसमा अब कसरी गर्ने, अब के पारा गर्ने, अब यो विषयहरू लिएर दार्जिलिङबाट दाजुहरू आइसक्नु भएको छ। अब यो विषयमा उहाँहरूले नै यो विषयमा खुलस्त रूपले कसरी हुन्छ, हामीले यो जेएनएसएफलाई कसरी अघि बढाउनु पर्ने र जेएनएसएफ सङ्गठन बनाएर त्यसलाई चाहिँ कसरी चाहिँ हामीले इम्पोर्टेन्स दिएर अघि लानु पर्ने हामीलाई एउटा, किनभने जेएनएसएफ भनेको एउटा स्टुडेन्ट फ्रन्ट हो जसले चाहिँ एउटा सङ्गठनलाई बलियो बनाएर लान्छ। किनभने हामीले इतिहासलाई पनि पल्टाएर हेर्दाखेरि।
विगतमा पनि हामीले अन्य पार्टीहरूको स्टुडेन्ट फ्रन्टहरू पनि देख्यौँ, उहाँहरूले पनि विद्यार्थी फ्रन्टलाई युज मात्रै गर्यो। झन्डा बोकाएर हिँडाउनु, जुलुसतिर हिँडाउनु, आन्दोलनको टाइममा उनीहरूलाई अगाडि लाउनु र कतिको करियरै बर्बाद भयो। आज हेर्नुहोस् कतिजना युथको चरम युथको समय, जहाँ आफ्नो करियर बनाउने समयमा उहाँहरू विस्थापित हुन पुग्यो। उहाँहरूको गल्ती होइन, उहाँको नेतृत्वको गल्ती हो।
र हाम्रो पार्टी अध्यक्षको सिधा भिजन छ, स्टुडेन्टलाई लिएर पोलिटिक्स गर्नु हुँदैन। तरै पनि हामीले स्टुडेन्ट विङलाई किन ब्रान्चमा बनाउनु हामीले पर्दैछ भन्दामा आजको दिनमा हेर्नुहोस्, तपाईँहरूले धेरै कलेजहरूमा हेर्नुहोस्, कालिम्पोङमा पनि हेर्नुहोस्, खरसाङमा हेर्नुहोस्, दार्जिलिङमा हेर्नुहोस्, आफू आफूलाई विद्यार्थी नेता ठान्नेहरूले कलेजभित्र पनि झन्डाकै राजनीति, आफू बाँच्ने राजनीति, आफू अगाडि बढ्ने, र त्यस्तो नेतृत्वले हाम्रो कलेजका स्टुडेन्टहरूलाई जो गरिब दुखीहरू हुन्छन्, जो गभर्मेन्ट कलेजमा आफ्नो शिक्षा आर्जन गर्न आएका हुन्छन्, उहाँहरूलाई चाहिँ लिएर केही ठोस कदम नगरेको खण्डमा जीएनएसएफ फेरि पनि अगाडि आउनु परेको हो। नमस्कार है, आज 26 डिसेम्बर 2020 को दिन हाम्रो कालिम्पोङ जीएनएसएफ ब्रान्च कमिटी वर्किङ कमिटीको गठन भयो र आजको सभामा केन्द्रीय समिति सदस्य वाइ लामा दाजु, हाम्रो दार्जिलिङ ब्रान्च कमिटी प्रवक्ता प्रभास्कर ब्लोन सर, साथै हाम्रो कालिम्पोङ युथ कन्भेनर बुद्ध तामाङ दाजु पनि उपस्थित हुनुहुन्थ्यो र उहाँको अगुवाईमै आजको कालिम्पोङ जीएनएसएफ ब्रान्च वर्किङ कमिटी गठन भयो गोरुबथानको 24 नम्बर समष्टिमा र आजको सरी 27 नम्बर समष्टिमा। र आजको यस सभाको फलस्वरूप जीएनएसएफ दार्जिलिङ वर्किङ कमिटीको हामीले 5 जना कन्भेनरहरू चयन गऱ्यौँ। उहाँहरूको नाम यसर्थ छन् जिग्मी वङचुक शेर्पा, अभिषेक बस्नेत, निर्मल छेत्री, मनिल तामाङ अनि विपल प्रधान। अब उहाँहरूले यस कालिम्पोङ जीएनएसएफ ब्रान्चलाई अगाडि लैजाने, अर्गनाइजेसनलाई अगाडि बढाउने र कुन प्रकारले हुन्छ कलेजतिर आफ्नो युनिटहरू कसरी खडा गर्नुपर्ने, के को प्रकारले गर्नुपर्ने, त्यो उहाँहरूको जिम्मेवारी रहन्छ। र यहाँ जति पनि हेरेर बस्नुभएका हाम्रा युथहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी भन्न चाहन्छौँ कि जीएनएसएफले हामीले जब दार्जिलिङ ब्रान्च कमिटी गठन गऱ्यौँ त्यति बेला पनि हामीले भनिसकेका छौँ कि हाम्रो मूल मुद्दा अहिलेको घडीमा दार्जिलिङ पहाडमै केन्द्रीय विश्वविद्यालय हुनुपर्छ भन्ने हाम्रो एउटा माग छ र त्यस मागलाई दार्जिलिङ ब्रान्च कमिटीले पनि अगाडि बढाइरहेका छ फिल्डमा। अब कालिम्पोङ ब्रान्चले पनि त्यसरी नै स्टुडेन्टहरूलाई यस विषयमा अवगत गराउने, कस्तो प्रकारले हुन्छ अलर्टनेस ल्याउने, यो विषयमा कामहरू गर्दै जानेछ। र अब कालिम्पोङले पनि विगतका दिनहरूमा जुन दिनहरूमा जीएनएसएफ जगजग थियो र विद्यार्थीहरूको हितमा अगाडि आएर फिल्डमा आएर कामहरू गरिरहेका थिए, हामी जीएनएसएफ केन्द्रीय समितिको पक्षबाट यही अबको नयाँ यो ब्रान्च कमिटीलाई आशा राख्छौँ कि उहाँहरूले विगतका दिनहरू जस्तै अझ अपग्रेडेड भर्जनमा अझै अपडेट भएर विद्यार्थीहरूको हितमा काम गर्नेछन् भन्ने हामी यहाँबाट आशा राख्छौँ। र यो जुन विचारधाराको एउटा लडाइँ छ, जुन हामीले दार्जिलिङ ब्रान्च कमिटी बनिँदा पनि भनिसकेका छौँ, जुन आफू बाँच्ने विचारधाराको पोलिटिक्स छ, आफू खालि जोगिने पोलिटिक्स छ, कलेजभित्र पनि झन्डा परिवर्तनको जुन एउटा घिनलाग्दो पोलिटिक्स छ, त्यो विचारधारालाई चाहिँ अब परिवर्तन ल्याउनुपर्छ भन्ने हाम्रो जीएनएसएफको जुन एउटा सोच छ, त्यो सोचलाई अझ थप पुऱ्याउँछ हाम्रो दार्जिलिङ ब्रान्च कमिटीले र हाम्रो कालिम्पोङ ब्रान्च कमिटीले भनेर हामीले आशा राख्छौँ।
जय गोर्खा सबैलाई। र विशेष आज हामी म तपाईँहरू सबैलाई दार्जिलिङ ब्रान्च प्रवक्ता प्रवासको ब्लोङको तर्फबाट गोर्खे अभिनन्दन टक्राउँदछु। र विशेष आज हामी गोरुबथानमा म सँगसँगै हाम्रो टिममा हाम्रा केन्द्रीय अध्यक्षका प्रवक्ता वाइ लामाज्यू हामीसँग आउनुभएको छ र हामी दुई तिनवटा काममा आएका थियौँ पार्टीको काममा। विशेष रूपमा चाहिँ आज जीएनएसएफ कालिम्पोङ ब्रान्च गठन गर्ने जुन यहाँ कार्यक्रम थियो, पूर्व घोषित कार्यक्रम थियो, त्यसमा सम्मिलित हुन एज अब्जर्भर हामी दुईजना आएका थियौँ र त्यो कमिटी आज गठन भयो। त्यसमा हामी धेरै खुसी लागेको छ र त्यसमा हामी शुभकामना दिँदछौँ। र कालिम्पोङ ब्रान्चको तर्फबाट हाम्रा युथका प्रेसिडेन्ट भाइ बुद्ध अनि हाम्रा uncle working committee member Sebastian uncle, उहाँहरूको अर्को कार्यक्रम थियो, त्यो चाहिँ यो गोरुबथान यो बजारमा झन्डा लगाउने जुन पार्टीको झन्डा लगाउने कार्यक्रम थियो र यो कार्यक्रममा पनि हामी सहभागी हुन सक्यौँ र कालिम्पोङका हाम्रा यस गोरुबथान भेगका हाम्रा पार्टी कार्यकर्ताहरूसँग मिलेर यस भेगमा झन्डा लगाउन पाउँदा हामीलाई अति खुसी लाग्यो र त्यो कार्यक्रम पनि सम्पन्न गऱ्यौँ। र आजको जे कार्यक्रम थियो पार्टीको कार्यक्रम सबै नै एकदमै सुचारू रूपमा सम्पन्न भयो र सफल भएको घोषणा गर्दै आगामी दिनमा जीएनएसएफले अझ बृहत रूपमा काम गरेर जाओस् भन्ने हामी हाम्रो पक्षबाट शुभकामना टक्राउँदछौँ। धन्यवाद।
आज विशेष गरेर हामी गोरुबथान आउनुको मेन उद्देश्य पार्टीको धेरैवटा कार्यक्रमहरू जसमा हाम्रो प्रमोस्कर ब्लोन सरले भनिसक्नुभयो, हामीसँग सहभागी बन्न यहाँ हाम्रो दीपक गोले दाजु, सेबेस्टियन अङ्कल, बुद्ध दाजु अनि हाम्रो प्रणय दाजु सबै हामी थुप्रो यहाँनिर अघि हाम्रो पूर्व पार्षदहरूसित पनि हामी केही क्षण बातचित मार्यौँ। र यो हामी गोरुबथान आउनुको मेन उद्देश्य के हो भन्दाखेरि वर्तमानमा जेएनएलएफ पार्टीको जुन रणनीति छ, कार्यक्रम छ, यो रणनीति कार्यक्रम घर जनताको घर दैलोमा पूर्ण जेएनएलएफ पार्टी यहाँ आउनुको उद्देश्य के हो भन्दाखेरि आज फेरि दार्जिलिङ पहाडलाई एउटा जुन प्रकारको हामीले पोलिटिकल पर्मानेन्ट सल्युसनको कुरा गरिरहेको छौँ, जुन समयमा हामीले पोलिटिकल जस्टिसको कुरा गरिरहेको छौँ, अनि यो समयमा यस्तो खालको जोजन हतपत मिल्दैन। दिल्लीको जुन आजको गणित मिलेको छ, भारतीय जनता पार्टीको 2/3 मेजोरिटीमा सरकार छ पार्लियामेन्टमा, अनि पार्लियामेन्टको बोथ हाउस लोकसभा र राज्यसभामा आज भारतीय जनता पार्टी एब्सोल्युट मेजोरिटीमा छ। अब यस्तो समयमा दार्जिलिङ पहाडले जस्टिस पाउँछ भनेदेखि दिल्लीबाटै नै पाउँछ, दार्जिलिङ पहाडको लागि केही हुन्छ भने दिल्लीबाटै अनि संसद भवनबाटै हुन्छ। यो समयमा 2007 को स्थिति पूर्ण दोहोऱ्याइँदैछ राज्य सरकारले। जुन समयमा वामपन्थी सरकारले 2007मा फर्जी आन्दोलनकारीहरू, फर्जी नेतृत्वहरू जन्माएर दार्जिलिङ पहाडको जुन चाहिँ कन्स्टिट्युसनल प्रोभिजनलाई विरोध गरेर झुटा गोर्खाल्यान्डको आन्दोलन देखाएर झुटा गोर्खाल्यान्डको मुभमेन्ट गरेर हाम्रो भाइ बहिनीहरू शहीद बनाए। अनि आज यही स्थिति आज फेरि 2007 को स्थिति यहाँ जन्मिँदैछ कि दार्जिलिङ पहाडको जनताको आङमा घाम नलागोस् भन्ने सोच र विचारधाराले आज पूर्ण राज्य सरकारको समर्थन पाइरहेको छ। अनि ती नेतृत्वहरूलाई शरम लाग्नुपर्ने, एकताल उसले सोच्नुपर्ने, एकताल उसले सोच्नुपर्ने। म कालिम्पोङको कुरा गर्छु, वरुण भुजेल जस्तो शहीदको परिवारलाई एकताल सोध, आज जुन तिमीहरूले निर्णय लिएको छौ, जुन कदम तिमीहरूले उठाएको छौ, आज वरुण भुजेलको परिवारलाई सोध कि यो सही हो। र आज दार्जिलिङ पहाडले जुन हिसाबले बल्ल बल्ल एउटा म्याथमेटिक्स भनौँ, पोलिटिकल म्याथमेटिक्स दिल्लीमा जुन मिलेको छ, अनि प्रधानमन्त्रीले, गृहमन्त्रीले अनि भाजपाको शीर्ष नेतृत्वहरू आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ आएर उनीहरूले भन्दैछ, हाम्रो सांसद राजु विष्टजी बार बार संसद भवनमा उसले गोर्खाल्यान्डको कुरा मात्रै नभएर गोर्खाको सानोभन्दा सानो मसलाहरूमाथि उसले संसद भवनमा कुरा उठाइरहेछ। यस्तो राम्रो समयमा आज हामी एक भएर भारतीय जनता पार्टीको जुन निर्णय छ त्यसलाई स्वागत गर्ने बेलामा आज हामी हाम्रै जातिमाथि फाटो ल्याउने जुन षड्यन्त्रहरू भइरहेको छ योहरूबाट जोगिनुपर्छ भन्ने आमभन्दा आम जनतालाई आह्वान गर्नुको लागि मात्रै आज जेएनएलएफ घर दैलोको अभियानमा छौँ। हामी घर घर छौँ, दैलो दैलोमा पुगेको छौँ, जनताको मन मस्तिष्कमा पुगेको छौँ। चाहे त्यो झन्डाको माध्यम होस्, चाहे संचार माध्यम होस्, चाहे इलेक्ट्रोनिक मिडियाको माध्यम होस्, चाहे कुनै पनि हाम्रो भातृ सङ्गठनको गठनको माध्यम होस् या झन्डाको माध्यम होस्, एउटै लक्ष्य हो, यो पालि चाहिँ दार्जिलिङ पहाडको भाग्य उदय हुँदैछ। यसमा जनता नघबराउने, नडराउने, फाटो नहुने, एक भएर हामी एक सुरमा हामीले केन्द्र सरकारलाई साथ दिनुपर्छ भनेर यही कुराहरू हामी गर्न आएको।
Press the bell icon on the YouTube app and never miss another update.